केही साता अघि मात्रै सकारात्मक समाचार लेख्ने सम्पादकको मुटु नै छैन भनेर आलोचित बनेका प्रधानमन्त्री केपी ओलीले पुनः सञ्चार माध्यममा प्रयोग भएका भाषाप्रति आपत्ति जनाएका छन्। हरेक जसो मन्तव्य र भाषणहरूमा सञ्चार माध्यमप्रति खनिरहने प्रधानमन्त्री ओलीले आदरार्थी शब्द र सम्मानयुक्त व्यवहार समाजबाटै हटाउने प्रयासमा सञ्चार माध्यम लागेको आरोप लगाए। सञ्चार माध्यमले तपाई नलेखेको नभनेको प्रति आपत्ति जनाए।
आदरार्थी शब्द, आदरार्थी व्यवहार, सम्मानयुक्त व्यवहार त्यो समाजबाटै हटाउने सङ्गठित प्रयास भएको छ। अङ्ग्रेजीमा यु भनेपछि पुग्छ। बीबीसीले पहिले सुरु गर्यो, यसो भने, यसो भनिन्, हाम्रा हजुरबाले यसो भने, हजुरआमाले यसो भनिन् भन्नुभयो भन्न आउँदैन।
नेपाली सभ्यता र संस्कृतिमाथि सञ्चार माध्यमहरूबाट निरन्तर हमला गर्नुलाई मिडियाले आफ्नो बहादुरी ठानेको प्रधानमन्त्री ओलीको निष्कर्ष छ। प्रधानमन्त्री ओली मात्रै होइन, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल समेत सञ्चार माध्यमले विरोधीले जस्तो प्रचार गरेको आरोप लगाउँदै आएका छन्। पछिल्लो समय मिडिया बुर्जुवाको हातमा रहेको भन्दै राष्ट्रिय एकता र समृद्धिमा यसले नकारात्मक प्रभाव पुर्याउने तर्क गर्छन्।
दुर्भाग्यवश इन्फर्मेसन टेक्नोलोजी बुर्जुवाकै हातमा छ अहिले पनि, र उनीहरूले त्यसलाई बडो नराम्रोसँग दुरुपयोग गरिराखेका छन् र हामीले बिस्तारै बिस्तारै त्यो टेक्नोलोजीलाई जनताको हितमा, वर्गको, राष्ट्रको हितमा हामीले प्रयोग गर्ने जमर्को गरिराखेका छौँ। त्यसकारण तपाईँहरू यसमा मेहनत गरेर तपाईँहरू अलि बढी यसमा सिपालु बन्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले यसका टेक्निकल एस्पेक्टहरू, यसको प्रेजेन्टेसनका विविध फर्महरू पत्ता लगाउने र बुर्जुवालाई जित्नुपर्नेछ। यो क्षेत्रमा हामीले जित्नुपर्नेछ, यो लडाइँ पनि हामीले जित्नुपर्नेछ।
संविधानमै वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रता भन्ने शब्द उल्लेख भए पनि नेतृत्वमा रहेकाहरूले त्यसको मर्म आत्मसात गर्न नसकेको विश्लेषकहरूको बुझाइ छ। जिम्मेवारपूर्ण पदमा रहने व्यक्तिहरूको बोलीले जनमानसमा नकारात्मक सन्देश जाने हुँदा पदीय मर्यादा अनुरूपका अभिव्यक्ति दिनुपर्ने उनीहरूको भनाइ छ।
म चाहिँ नि प्रधानमन्त्रीले आफैले आत्मालोचना गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु। मिडियाले केही खराबी गरेको जस्तो लाग्दैन। हुन त मिडियामा सबै राम्रा मिडियाहरू छन्, सबै आफ्नै किसिमले मतलब जनताको मात्रै कन्सर्नको कुराहरू लिएर आउँछन् भनेर म भन्दिनँ है। मिडिया हाउसहरू पनि कुनै पावर सेन्टरहरूबाट, कुनै चाहिँ नि गिरोहबाट सञ्चालित मिडियाहरू पनि हामीले देखेका छौँ। तर समग्र मिडियालाई चाहिँ नि त्यसरी दोष दिनु चाहिँ नि ठिक होइन जस्तो लाग्छ मलाई।
प्रतिपक्षमा बस्दा सञ्चार माध्यम चाहिने, सत्तापक्षमा रहेका बेला सानो आलोचना पनि सुन्न नसक्ने नेपाली नेताहरूको प्रवृत्ति नै हो। आफूले गरेका राम्रा कामको तारिफ होस्, नराम्रा काम सञ्चार माध्यमले जनमानसमा नल्याओस् भन्ने उनीहरूको कामना हुन्छ। त्यसैले त आफ्ना काम कारबाहीप्रति आलोचना हुने बित्तिकै उनीहरू सञ्चार माध्यमप्रति खनिन थालिहाल्छन्। यो हो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।